गैर आवासीय भने त मलेसिया बस्ने मेरो दाजुभाइले, होइन, कुवेतमा बस्ने दिदीबहिनीहरूले, युरोप, अमेरिका या फर्स्ट वर्ल्ड, सेकेन्ड वर्ल्डका सिटीहरूमा बस्ने भाइ बहिनी दाजुभाइहरूले यो गैर आवासीय नेपालीको कलेक्टिभ इन्भेस्टमेन्टको एउटा नमुना रोल मोडल परियोजना हो। यो एकदमै फाइदाजनक छ। यसको लाभांश प्रत्येक गैर आवासीय जो लगानी गर्छन् पहिलो फेजमा विश्वास गरेर ती मान्छे र तिनको परिवारले पाउँछन् भन्ने कुराको अनुभव चाहिँ आउनु पर्यो। त्यसो भयो भने पैसा पनि ठुलो आउँछ। त्यसो भयो भने त तपाईँको 100-200 अर्ब पैसा जम्मा पार्न गाह्रो हुन्छ जस्तो पनि लाग्दैन मलाई। त्यो काम चाहिँ गर्न पर्यो। उहाँहरूले एउटा एनआरएन ब्याङ्क छ, के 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 ब्याङ्क भन्नुभएको छ, यो जम्मै किन गर्न पर्यो? ब्याङ्क त सो मेनी ब्याङ्क नि, ब्याङ्क मात्रै खोलेर हुन्छ? मर्जरमा गइरहेछन् ब्याङ्क। चार प्रकारका वित्तीय संस्थाहरू छन्, क वर्गका ब्याङ्क, ख वर्गका ब्याङ्क, ग वर्गका वित्त कम्पनी, घ वर्गका वित्त कम्पनीहरू छन्, होइन? कति छन्, कति छन्। यी कम्पनी नभएर होइन नि त हामीलाई त लगानी गरेर प्रोजेक्ट बेसिसमा काम गर्ने मान्छे र लगानी चाहियो हो नि त।